नमस्कार, निर्वाचन महासंग्रामको ग्राउन्ड जिरोमा यहाँलाई स्वागत छ। क्यामेरामा दिवाकर पोखरेल, सहकर्मी मित्र अङ्गराज नेउपाने र म रामचन्द्र अर्याल। यति बेला हामी दाङको निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ, जुन नेपालको राजनीतिमा हट सिटको रूपमा यो क्षेत्रलाई पनि चर्चा गरिएको छ र यो क्षेत्रमा नेपाली कङ्ग्रेसका दीपक गिरी अघिल्लो पटक निर्वाचित हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो प्रयासमै परम्परागत राजनीतिक दललाई हायल कायल बनाएको क्षेत्र हो। यहाँ त्यति बेला रास्वपाका कमल सुवेदीले पहिलो प्रयासमै 15,000 भन्दा बढी मत ल्याएर आश्चर्यजनक मत ल्याउनु भएको थियो भने यो पटक रास्वपाको माहौल परिवर्तित भएको छ। रास्वपा आक्रामक ढङ्गले चुनावी प्रचारमा रहँदा अन्य राजनीतिक दलहरू रक्षात्मक जस्तो देखिएका छन् र यो दाङ जिल्लाको राजनीतिको नयाँ वेब सिर्जना गर्ने क्षेत्र पनि हो। यो क्षेत्रमा आउने माहौलले दाङको समग्र तीनवटै निर्वाचन क्षेत्रको परिणाम परिवर्तित हुने गरेको हिजोका इतिहासहरू छन्। यो एउटा राजनीतिक रूपमा महत्त्वपूर्ण स्थान पनि हो, किनभने हापुरे वार्ता भनेर तत्कालीन माओवादी र सरकारबीचको वार्ता भाँडिएको स्थान र यो स्थानले दिएको राजनीतिक सन्देश निकै महत्त्वपूर्ण छ। र आज हामी दाङ क्षेत्र नम्बर 3 मा रास्वपाको चुनावी एजेन्डा, उम्मेद्वारको चुनावी रणनीति र उहाँले उठाइरहनु भएको विषयहरू, जनताका गुनासा र समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने उहाँ रास्वपाको राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने नेता भएका हुनाले उहाँले रास्वपाको समग्र राष्ट्रिय चुनावी माहौल कस्तो देख्नुभएको छ, उहाँ पनि विभिन्न जिल्लामा आफ्नो चुनाव क्षेत्रभन्दा बाहेकका स्थानमा पनि उम्मेदवारलाई जिताउनका लागि सक्रिय भएर लागिरहनु भएको नेता हुनुहुन्छ र उहाँले कस्तो देख्नुभएको छ त उहाँको आसपासका क्षेत्रका माहौल लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कमल सुवेदी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 का उम्मेदवार। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब सुरुवातमा चाहिँ मैले अहिले सुरुमै भने दाङ चाहिँ तपाईँको निर्वाचन क्षेत्र चाहिँ यस्तो रणनीतिक क्षेत्र हो। यहाँको राजनीतिक वेब त्यो हुन्छ नि एउटा फ्रिक्वेन्सी जस्तो, त्यो यहाँबाट उठ्यो, त्यो फ्रिक्वेन्सी उठ्यो भने यसको फैलावट धेरै ठाउँमा पुग्छ र राजनीतिको इतिहास हेर्ने हो भने 48 सालको चुनावपछिका हरेक संसदीय चुनाव हेर्ने हो भने दाङ 3 मा देखिएको माहौलले समग्र दाङको र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा समेत यसको असर पुर्याउँछ। अब यो यस्तो ठाउँ छ, रणनीतिक ठाउँ भनौँ न, दाङको सबैभन्दा रणनीतिक ठाउँ, यो ठाउँको उम्मेदवार हुनुहुन्छ तपाईँ, त्यो वेब थेग्न सक्ने गरी तपाईँले कसरी काम गरिरहनु भएको छ?
नमस्ते सबैजनालाई, यो हिमालयन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरूलाई पनि स्वागत छ। दाङको तुलसीपुरमा पनि आइपुग्नु भएको छ चुनावी अपडेटको लागि। र विशेष गरी यो दाङ आफैमा पनि राजनीतिक चेत एकदमै राम्रो भएको जिल्लामा गनिन्छ, किनकि यो पहिलेको साबिकको राप्ती अञ्चललाई हेर्दै जानुभयो भने पनि त्यो पहाडी भूबनोटसँग चाहिँ अलिकति उपत्यका पनि भएको र धेरै मान्छेहरूको बसोबासको हिसाबले पनि हाम्रो रोल्पा, सल्यान, रुकुम, प्युठान यहाँबाट बसाइसराई गरी दाङ आउने यो चाहिँ एउटा भूगोल पनि भएको हिसाबले यो चाहिँ अलिकति चेतनाको सङ्गम पनि हो र राजनीतिक क्षेत्र राम्रो छ। र चुनावी हिसाबले हेर्नुभयो भने त्यो बेला अब 48 सालको निर्वाचनदेखि हेऱ्यो भने पनि खुमबहादुर खड्का यही दाङको पश्चिम दाङबाट उहाँको राजनीति उदय भएको थियो। सो त्यो भएको हुनाले पनि यसलाई रणनीतिक हिसाबले हेरिन्छ र यहाँ इलेक्सनमा कुनै न कुनै त्यस्तो परिघटनाहरू पनि राष्ट्रिय राजनीतिकलाई नै प्रभाव पार्ने जस्तो पनि देखिन्छ। र त्यो सबै परिघटनाको बावजुद चाहिँ म 79को निर्वाचनमा पनि होमिएको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै घन्टी चुनाव चिन्ह लिएर म चुनावी मैदानमा थिएँ। अब त्यो बेलाको समयमा पनि हामीलाई निकै चुनौती थियो, तर त्यो बेला कस्तो थियो भने हामीलाई चाहिँ उहाँहरूले पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टी असार 7 गते स्थापना भयो, 17 गते दर्ता भयो। अब हामी भदौदेखि त एक किसिमले चुनावी माहौलमा होमिसकेको अवस्था पनि थियो। अब म पनि चुनावमा नयाँ थिएँ, पार्टी नयाँ थियो, तर मलाई के कुराको विश्वास थियो भने दाङ क्षेत्र नम्बर 3 अलिकति एकदम सचेत नागरिक भएको ठाउँ पनि हो र यसमा चाहिँ उहाँहरूले त्यो बेला नै परिवर्तन ल्याउनुहुन्छ भन्ने थियो। गठबन्धनमा पनि कङ्ग्रेसको त्यस बेलाको क्यान्डिडेट हुनुहुन्थ्यो अनि र म परिवर्तन त्यसै बेला ल्याउँछु भन्ने हिसाबले मेरो अलिकति जोड थियो। तर हाम्रो यहाँ सचेत मतदाताले त्यो बेला मलाई यति राम्रो विश्वास र माया दिनुभयो। अब 15,000 प्लस मतले चाहिँ मलाई भन्नुहुन्थ्यो, तपाईँले मतले चाहिँ हारेको कमल भाइ, तपाईँले मन जितिसक्नु भएको छ भन्नुहुन्थ्यो। र यसपटक चाहिँ उहाँहरूले के भनिरहनु भएको छ भने त्यो हाम्रो बिउ पुँजी हो 15,000 भनेको, यसपटक त हामी 3 गुणा बढाउँछौँ। यसपटकको निर्वाचनमा उहाँले मलाई जिताउन होइन कि आफूले जित्नका लागि चाहिँ क्याम्पेन गरिराख्नु भएको जस्तो हिसाबले हेरिराख्नु भएको छ।
भनेको यहाँका मतदाता आफू जित्नका लागि कमल सुवेदीलाई मत हाल्नुपर्छ भन्ने मनस्थितिमा पुग्नु भएको छ।
ओ त्यो किन पुगेछ भने उहाँको त्यो पछिल्लो समय तपाईँले हेर्नुभयो भने यो विगत 30-35 वर्षको राजनीतिक श्रृङ्खलाले के देखाएछ भने जनताहरूको सामान्य अपेक्षाहरू पनि राजनीतिक दलहरूले पुरा गरिदिनु भएन। ठुलो सपना देखाउनुहुन्छ, काम सानो पनि गरिदिनु भएन। त्यो निराशाको त्यो चक्रव्यूह र आशा भएन। अनि विगतको उहाँले आफै भन्नुहुन्छ, एउटा पार्टीले गर्छ भन्यौँ होइन, कङ्ग्रेसलाई दियो, हेरियो होइन, अब यहाँबाट चुनाव पनि पटक पटक जिताइयो होइन, त्यही क्यान्डिडेट हुनुहुन्छ जो अहिले पनि मसँग, म भर्खर एकदम सानोमा बच्चा हुँदाखेरि उहाँहरू भोट माग्न गएको क्यान्डिडेटसँग म अलि प्रतिस्पर्धा गर्दैछु। अनि त्यसपछि अब माओवादीलाई दिनुभयो, फेरि परिवर्तन हुन्छ कि भनेर हेर्नुभयो। त्यसपछि एमालेलाई नेकपा भएको बेला पनि उहाँहरूले क्लिन स्विपकै हिसाबले चाहिँ त्यो अवसर दिनुभयो, झन्डै 2/3 त्यो सरकार पनि उहाँहरूले हेर्नुभयो। अनि यो तिनवटै पार्टी कङ्ग्रेस, एमाले, माओवादीलाई हेर्दा र त्यो नेताहरूलाई पठाउँदै गर्दा र उहाँहरूको नेतृत्वमा मुलुक चल्दै जाँदाखेरि र स्थानीय पालिकाहरूमा हेर्दाखेरि पनि उहाँहरूको सामान्य अपेक्षाकृत कुराहरू पनि पुरा भएन छ। अनि यसपटक उहाँहरूले के भयो भने अब चाहिँ नयाँ फल खाने हो या परिवर्तन गर्ने हो, किनभने यत्रो पटक हामीले हेरिसक्यौँ भने 5 वर्षलाई चाहिँ एकपटक हेरौँ न भन्ने पनि छ। अनि तुलनात्मक रूपमा क्यान्डिडेटहरू पनि हेर्दै हुनुहुन्छ यसपटक कि किन कमल भाइलाई चाहिँ हामीले मत दिने त भन्ने कुरामा पनि उहाँहरूले यसपटक अलिकति प्रतिनिधि पनि छान्ने चाहिँ एउटा सोच बनाइराख्नु भएको चाहिँ देखिन्छ।
जस्तो अहिले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभएको छ, फलको कुरा गर्नुभयो होइन, अनि यो ठाउँको मतदाताको मनस्थितिको कुरा गर्दै गर्दाखेरि त्यो मनस्थिति जसरी तपाईँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ, मतदाता यो पटक मनस्थिति परिवर्तित गर्ने सन्दर्भ अवस्थामा पुगेका छन् र अघिल्लो पटकको बिउ पुँजी भन्नुभयो नि 15,000 मत त्यो बिउका रूपमा रहेको छ, त्यसलाई 3 गुणा बढाउने हो भनेर मतदाताले भनिरहनु भएको छ भनेर तपाईँले भन्नुभयो नि, त्यो तपाईँले हामीलाई भन्नुभयो हो वा मतदाताले तपाईँलाई भन्नुभयो?
अब तपाईँ दाङमै आउनु भएको छ, म अझ के तपाईँलाई चाहिँ एउटा चाहिँ अनुरोध गर्छु भने तपाईँ हाम्रो मतदाताहरूलाई पनि भेटेर कुरा गर्नुहोला। सो यसपटक उहाँहरूलाई के भएको छ भने मैले अघि पनि दोहोऱ्याएको कुरा चाहिँ उहाँहरूको नागरिकको सपनाहरू चाहिँ खास सपनाहरूले हार्यो, नेताले जित्नुभयो, नेता चाहिँ जित्नुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो या उहाँको पार्टीले प्रधानमन्त्री हुन्छ नि देशै चलायो होइन, त्यो गर्दाखेरि चाहिँ उहाँहरूको सपनाहरू कहिले पनि पुरा भएन, सानोभन्दा सानो सपना। अनि यसपटक चाहिँ को निर्वाचनमा मैले पनि भनेको छु र उहाँले पनि भन्नुहुन्छ कि यसपटकको निर्वाचनमा चाहिँ उहाँहरूले कमल सुवेदीलाई सांसद बनाउनको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाएर स्थायी सरकार बनाउनको लागि मात्रै होइन कि आफ्नो सपनाहरूको लागि चाहिँ अब आफैले काम गर्नुपर्दो रहेछ होइन, हामीले हेऱ्यौँ सबैजनालाई भने अब चाहिँ हामीले त्यसका लागि काम गर्नुपर्ने रहेछ भन्नेमा पुग्नु भएको छ। र यसपटक चाहिँ म एउटा प्रतिनिधि हो, तर उहाँहरू पनि, किनभने हाम्रो त सङ्गठन सानो छ, हामीले भन्दै पनि आएका छौँ, यसपटकको परिवर्तन ल्याउनको लागि त मतदाता आफै लाग्नुपर्नेछ। यो उहाँहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत जस्तै जो जहाँ भूमिकामा हुनुहुन्छ लाग्नुपर्नेछ। र दाङ क्षेत्र नम्बर 3 चाहिँ सबैभन्दा बढी विदेशमा रहनुभएका अहिले यी युवाहरू विदेश जानुभएको क्षेत्र पनि हो। सो त्यसले गर्दा हाम्रो यो यसपालिको क्याम्पेन तपाईँले मलाई धेरैजनाले भन्नुहुन्छ, कङ्ग्रेस, एमाले, माओवादीको क्याम्पेनमा हेर्दै गरेको दिदीहरू दाईहरूले पनि भाइ हामीलाई बाध्यता छ बुझिदिनु होला, हामी प्रचारमा चाहिँ हिँडेका छौँ।
अब यति भन्दै गर्दा म सुरुमा यहाँको समस्याको विषयमा अलिकति केन्द्रित हुन्छु। तपाईँले पनि त्यो विषय उठाउनुभयो, एउटा के भन्नुभयो भने भाइ हामी तपाईँको साथमा छौँ तर बाध्यता मेरो बुझिदिनुहोस् भनेर अन्य झन्डा समातेका दिदीबहिनी दाजुभाइले मलाई भने भनेर तपाईँले भन्नुभयो एउटा। अर्को चाहिँ किसान दाजुभाइको विषय भनेर तपाईँले उठाउनुभयो, अर्को सुकुम्बासीको विषय उठाउनुभयो। यही तिनवटा विषयमा म केन्द्रित हुन्छु सुरुमा। अब किसानको कृषिको सबैभन्दा ठुलो समस्या मल खादको अत्याधिक समस्या, उपज उत्पादन भएको उत्पादित सामग्रीको व्यापारको समस्या, बजारीकरणको समस्या, बिउ बिजनको जुन समस्या छ नि, यो समाधान गर्नका लागि यदि कमल सुवेदी निर्वाचित हुनुभयो भने, प्रतिनिधि सभा सदस्य हुनुभयो भने यो क्षेत्रका ती पीडित किसानहरू उहाँहरूका लागि, उहाँहरूको सम्बोधन गर्नका लागि तपाईँको भूमिका कस्तो हुन्छ?
बजारीकरणको समस्या। एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले यसपटक दुई तिनवटा कुरा मात्रै मतदातासँग भनेको छु। एउटा कुरा चाहिँ मैले तिनवटा मेरो प्राथमिकता हुनेछ। त्यो प्राथमिकता चाहिँ एउटा चाहिँ म यो चुनावमा आउनुभन्दा अगाडिको पनि मेरो प्राथमिकता त्यही नै थियो। त्यो प्राथमिकता मध्ये चाहिँ देशले नै खोजेको, नागरिकले खोजेको पनि यो भ्रष्टाचार वाडादेखि सिंहदरबारसम्म भयो, यसलाई अब कहाँनिरबाट यसलाई चाहिँ रोक्ने त भनेपछि नीतिगत रूपमा पनि त्यस्तो कानुनहरू भएको छ भने त्यहाँ संशोधन गर्नु पर्यो, नयाँ कानुन बनाउनु पर्यो। म सङ्घीय सांसद भएर चाहिँ निर्वाचित भएर जाँदै गर्दा अर्को कार्यक्रमहरू अनि त्यो नीतिगत रूपमा चाहिँ बनाउने कानुन एउटा भयो भने अर्को सर्भिस डेलिभरी, सेवा प्रवाहमा सहजता, वडा कार्यालयदेखि सिंहदरबारसम्म। अहिले हेर्नुभयो भने नागरिकले एउटा तपाईँको नागरिकता बनाउँदा होस्, पासपोर्ट बनाउन जाँदा होस्, या सिफारिस लिन जाँदा होस्, या विद्युत प्राधिकरणमा त्यो महसुल बुझ्न जाँदा होस्, या उहाँहरूले दैनिक गर्नुपर्ने सेवामा चाहिँ उहाँहरूलाई सहजता छैन। र के भन्नुहुन्छ भने त्यो नेतामुखी विकास भइरहेछ र पहुँचको आधारमा विकास भइरहेछ, त्यसलाई चाहिँ आवश्यकताको आधारमा विकास गर्नुपर्ने कुरामा मेरो जोड हुन्छ र सर्भिस सेवा प्रवाह सहज बनाउन म काम गर्छु भनेको छु भने अर्को चाहिँ स्वदेशमै अवसर। अब हामीले एकैपटक धेरै ठुलो कुरा गर्न नसकौँला, तर कसरी अब विदेशमा बसेका युवाहरूलाई चाहिँ बिस्तारै चाहिँ यहीँ अवसरहरू सिर्जना पनि गर्न सकियोस् र उताबाट फर्केर आउनु भएको उहाँहरूसँग ज्ञान पनि छ, सिप पनि छ, पुँजी पनि छ र प्रविधि पनि बुझ्नु भएको छ र उहाँहरूलाई पनि अब त्यो चाहिँ राज्यले चाहिँ त्यस्तो नीतिगत रूपमा व्यवस्था गरिदिनु पर्यो जसले गर्दा उहाँको ज्ञान, सिप र सामर्थ्यलाई चाहिँ आफ्नो मातृभूमिमा उपयोग गर्न सकोस्, होइन, त्यो पार्टमा चाहिँ लाभ दिन सकोस् भन्ने छ।
त्यसले चाहिँ राज्यले नै लाभ लिन सकोस्,
अनि हजुरले यहाँनिर जो किसानको कुरा र भूमिहीनहरूको कुरा गर्नुभयो, मलाई धेरै प्रश्नहरू पनि यसमा आउँछ र मैले के भनेको छु भने वर्षौँदेखि जस्तै हजुर दशकौँदेखि यो 3 दशकमा हेऱ्यो भने चाहिँ एउटा भूमि आयोग बन्छ, होइन, त्यसपछि त्यो लाल पूर्जाको नाममा कतिपय ठाउँमा मलाई भन्नुहुन्छ हामीले पैसै उठायौँ लाल पूर्जा चाहिँ पाइन्छ भनेर, होइन, तर अहिलेसम्म आएन भन्नुहुन्छ। अनि मैले उहाँलाई के भनेको छु भने यो दाङ 3 को मात्रै समस्या होइन, यो देशैभरिको समस्या हो। अब चाहिँ यदि भूमिहीनहरूले या सुकुम्बासीहरूले त्यो त हक हो नि त उहाँहरूको, यदि उहाँहरूले भूमि मौलिक हक अन्तर्गत पर्छ, यदि उहाँहरूले भूमि उहाँहरूसँग छैन, वास्तविक भूमिहीन किसानहरू हो भने उहाँहरूले कुन कानुनले रोकेको छ त्यो कानुन बनाएर देशैभरि यो कुरा अब हल गर्नुपर्छ।
मौलिक हक अन्तर्गत पर्छ
त्यो 5 वर्ष लाग्छ भने 5 वर्ष त्यो समय लिएर पनि त्यसलाई गरौँ र यो सदाका लागि सुकुम्बासी र लाल पूर्जाको नाममा हुने राजनीति अब एकैसाथ अन्त्य गरौँ। हुने हो भने यसलाई कसरी हुन्छ त्यो एउटा नीति पनि बनाऊ, संरचना पनि बनाऊ र काम गरेर टुङ्गाइदिउँ, यसलाई चाहिँ राजनीतिको एउटा एजेन्डा नबनाऊ।
भने
र अर्को किसानको हकको कुरामा चाहिँ मैले के भनेको छु भने हामीले चाहिँ त्यो खेतबारीदेखि चाहिँ तपाईँको चाहिँ घरको चुल्हासम्मको यो कनेक्सन, यो डाइरेक्ट कनेक्सन गरिदिने एउटा हामीसँग भएन। किसानको उत्पादित वस्तुलाई कहीँ राखिदियो र त्यो किसान बिचको मान्छे त कहीँ पनि पर्दैन नि त। तपाईँले कुनै वस्तुलाई एउटा सिस्टममा राखिदिनु भयो र म उपभोक्ता हुँ भने मैले त्यो वस्तु चाहिँ सहज रूपमा किन्न पाउने एउटा व्यवस्था मिलाइदिन सक्यो भने त किसानले त मूल्य पाउँदो रहेछ। एक अर्को चाहिँ हजुरको हेऱ्यो भने मल बिउको कुरामा कम्तीमा सिजन सुरु हुन्छ भने सबैलाई थाहा छ नि त, हाम्रो हिउँदको बर्सातको सिजन, त्योभन्दा एक महिना अगाडि चाहिँ यो किसानलाई कति मल पाउँछ, अब पहिले पहिले त बरु पाउँथ्यो नि त, होइन, भनेपछि कति हामीलाई लाग्छ भन्ने कुरा ल्याइदिन सकियो र उहाँहरूलाई जस्तै हामीले चिनी किन्दा मैले जहिले भन्छु चिनी या नुन किन्न चाहिँ हामीले पैसा तिरेपछि पाउँछौँ क्या। उहाँहरू किसानहरूले भनिरहेको के मात्रै छ भने मूल्यको कुरा गर्नु भएको छैन, महँगो सस्तोको पनि कुरा गर्नु भएको छैन। हामीले कम्तीमा चाहिँ किनेर चाहिँ त मल हाल्न पाउनु पर्यो नि त, उत्पादन गर्न पाउनु पर्यो भन्दा किनेर पनि मल हाल्न नपाउने यस्तो व्यवस्था त हुँदैन। भनेपछि किसानलाई प्राप्त हुने गरी मल चाहिँ समयमा ल्याइदिनका लागि चाहिँ नीतिगत रूपमा र पाउँदैनन्, कोटा तोकिएको छ।
किन्न पनि पाउँदैनन्, किन्न पनि अब कोटा तोकिएको हुन्छ होइन, एक बोरा मल लाग्छ।
त्यति मात्रै होइन, यहाँ त बिचौलिया छ, अझ तपाईँको त्यहाँ बिचमा चाहिँ आएको हुन्छ तर पहुँच हुनेहरूले त्यो मल पाइसक्छ, पहुँच नहुनेहरूले पाउनुहुन्न। अब यसैमा मैले जोडेको अब त्यो कुरालाई पनि हामीले अब एसेसमेन्ट यो नीतिगत रूपमा मात्रै होइन कार्यक्रमको पनि रूपमा राखेर चाहिँ त्यो गर्नुपर्ने बेला छ। र अर्को यसमा सँगसँगै कहाँनिर हाम्रो चाहिँ रहेछ भने त्यो सबै बाटोहरूको या सबै स्थानीय पूर्वाधारको समस्याहरूमा हेऱ्यो भने पनि तपाईँको त्यो कमिसन र चाहिँ भ्रष्टाचारको चक्र कहाँनिर छ भने त्यो टिकटबाट सुरु हुँदो रहेछ क्या। जस्तै म निर्वाचनमा अहिले चाहिँ चुनावमा होमिँदै गर्दाखेरि चाहिँ टिकट लिँदाखेरि चाहिँ कुनै दल कुनै अमुक नेतालाई चाहिँ केही पैसा बुझाउनु पर्छ। अनि उहाँहरूले के गर्नुहुन्छ भने फेरि अब चुनाव त टिकट पैसा तिरेर ल्याएर आयो भने पनि यहाँ चाहिँ निर्वाचनमा नोटले भोट किन्ने कल्चर छ क्या। त्यो नोटले भोट किन्दाखेरि के भयो भने नेताहरूलाई पनि के भयो भने जनताले मत हालिदिइहाल्छ, हाल्दाखेरि जहाँ जहाँ चाहिँ अलिकति जनताको चेतना स्तर चाहिँ कम या गरिबी भयो। अनि मैले उहाँहरूलाई के बुझाइरहेको छु र भनिरहेको हुन्छु भने हाम्रो मत लिएर जाने नेताहरू चाहिँ धनी हुँदै जानुभयो, म पनि त मतदाता पनि त हो नि, तर हामी चाहिँ गरिब हुँदै जानुपर्ने या नागरिक चाहिँ गरिब हुँदै जानुपर्ने अवस्था आयो। त्यो किन भन्दा उहाँहरूलाई सक्षम सबल बनाइदिएको भए चाहिँ उसले चाहिँ मत आफ्नो विवेक प्रयोग गरेर चाहिँ असल प्रतिनिधि छान्थ्यो नि त, सही नीति बनाउनु त सही नेतृत्व चाहिन्थ्यो, छान्नुहुन्थ्यो। त्यो कुरा पनि एउटा रोकियो। त्यो रोकिएको कारणले गर्दाखेरि चाहिँ यसपटक
भनेको यसअघि नेताहरूले मतदातालाई गुमराहमा राखे, मत दुरुपयोग गर्नलाई विभिन्न अब चुनाव सामदाम दण्ड भेद भन्छ नि, विभिन्न उपाय अपनाए, जसका कारण सही जनप्रतिनिधि छान्न सकिएन।
सकेन। अनि अझ यसमा चाहिँ अर्को कुरा के रहेछ भने पार्टी सदस्यहरू, जस्तै पार्टी सदस्य भएपछि मेरो पार्टीको लागि भोट दिनुपर्छ भन्ने रहेछ। म धेरैजनालाई भन्छु अनि बौद्धिक व्यक्तित्वहरूलाई पनि भन्छु, तपाईँहरूले हेर्ने भनेको त प्रत्यक्ष र समानुपातिक व्यवस्था पनि त्यसैका लागि बनाएको हो। तपाईँले समानुपातिकमा चाहिँ पार्टीको संरचनाभित्रबाट भोट हाल्नुहुन्छ भने प्रत्यक्ष भोट त तपाईँको आफ्नो प्रतिनिधिलाई हाल्नुहुन्छ नि, त्यो त्यो प्रतिनिधि हाल्दाखेरि चाहिँ कम्तीमा उठेका उम्मेदवारहरू मध्येबाट चाहिँ तपाईँ कुन उम्मेदवार चाहिँ साँच्चीकै त्यसले सही काम गर्न सक्छ भन्ने कुरा छानियो भने त त्यसले त सही परिणाम दिन्छ भनेर पनि उहाँहरूलाई मैले भनिरहेको हुन्छु। र अर्को पाटो चाहिँ मैले कहाँनिर यहाँ जोड्न खोजेको भने जसै गरी यो चाहिँ पार्टीको सदस्यले भोट हाल्ने र अन्य भोट बैङ्कहरू भने जस्तो ठाउँबाट भोट किन्ने यो कल्चरलाई चाहिँ यसपटक के रहेछ भने नेपाली समाजको एउटा चित्र रहेछ क्या, नुनको सोझो गर्नुपर्छ भन्ने। अनि यसपटक उहाँहरूले अब के भन्न थाल्नु भएको छ भने सकेसम्म चाहिँ मैले भन्छु सकेसम्म चाहिँ उहाँहरूले पनि आफ्नो घर जग्गा बेचेर लिएर यो पैसा तपाईँलाई बाँडिरहेको होइन, तपाईँहरूलाई बाँडिरहेको पैसा पनि कहाँ जोडिन्छ भने फेरि त्यही हाम्रो करको दुरुपयोगको पैसा जोडिन्छ। जति एक दिनको भोज खाए बापत त फेरि हामीले मूल्य त ठुलो चुकाउनुपर्छ। त्यस कारणले सक्नुहुन्छ भने चाहिँ यो भोज भतेरको कुरामा नलाग्नुहोस्। यदि खानुभयो भने पनि अब के हो भने तपाईँहरूलाई विगत 30-35 वर्ष झुक्काउनु भएको छ, यसपटक चाहिँ तपाईँहरूले पनि अब झुक्काउनुहोस् कि आफूले आफ्नो मत र आफ्नो विवेक परिवर्तन गरेर मत मार्फत तपाईँले यसलाई परिवर्तन ल्याउनुहोस् गर्नुहोस् भन्ने कुरामा पनि उहाँहरूलाई भनेको छु।
आफ्नो विवेक आफै प्रयोग गर्नुहोस्।
र उहाँ आफैले यसपालि चाहिँ मलाई भन्दै हुनुहुन्छ कि यसपटक हामीले त्यही नै गर्ने हो है, तपाईँले यसमा नआत्तिनु होला भनेर पनि मलाई फेरि उल्टो सम्झाइ पनि राख्नु भएको छ,
मतदाताले तपाईँलाई उल्टै सम्झाइरहनु भएको छ।
सम्झाइराख्नु भएको छ।
अब यति भन्दै गर्दा तपाईँ युवा हुनुहुन्छ, समाजमा समाज सेवाका विभिन्न आयामहरूमा काम गर्नुभएको छ, तर पनि अघि मैले सुरुमै नाम भने दीपक गिरी, घनश्याम पाण्डे, होइन, धनबहादुर मास्की, कमल सुवेदी, यो प्रतिस्पर्धा यतिको बिचमा सबैभन्दा बढी प्रतिस्पर्धा हुने अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ। र अनुभवका हिसाबले, राजनीतिमा आबद्धताको हिसाबले, पार्टी नेतृत्वसँगको पहुँचका हिसाबले उहाँहरूको जुन तपाईँका प्रतिस्पर्धी अनुहारहरूको तपाईँले अघि भन्नुभयो म बच्चा हुँदाखेरिदेखि नै सुनिएका नामहरूसँग म प्रतिस्पर्धा गर्दैछु भन्दा उहाँहरूको अनुभव, उहाँहरूले विकास र समृद्धिका लागि देखाउनु भएको, यहाँ देखाउनु भएको सपना एकातिर छ, एकातिर एउटा युवा कमल सुवेदी छ। तपाईँलाई यहाँको नागरिकले त्यो हिसाबले उहाँहरूको प्रतिस्पर्धाको हिसाबले मानिसकेका छन्, स्वीकारिसकेका छन्?
गजबले यो एकदमै राम्रो प्रश्न गर्नुभयो। के हुने रहेछ भने अब मैले धेरै ठाउँ पनि भन्छु र म आफैले पनि बुझेको चाहिँ म जहिले पनि मेरो तपाईँको ब्याकग्राउन्ड चेक गर्नुभयो भने म सानैदेखि चाहिँ यो भ्रष्टाचार विरोधी अभियान या सुशासनको हिमायती, असल शासनको हिमायती भएर काम गरेको मान्छे हो। म चाहिँ यो समाजको व्यथिति र विसङ्गति देखेरै अब यसलाई बदल्नलाई कि म टुटु टुटु बसेर हेर्ने कि म हस्तक्षेप गर्ने भनेर म चाहिँ राजनीतिमा चाहिँ अब यो मुहान खोला सफा गर्न चाहिँ मुहानैबाट शुद्धिकरण गर्नुपर्छ। माथिबाट शुद्ध आएन भने तल चाहिँ हामीले जति खोला सफा गऱ्यौँ भने पनि फेरि ढल मिसेर उस्तै हुन्छ भनेर म राजनीतिमा छिरेको, यसको विकृतिलाई चाहिँ सुधार्छु भनेर। र त्यो आउँदाखेरि चाहिँ मैले मतदातालाई पनि भनिरहेको छु कि मलाई अनुभव नभएको भनेको भ्रष्टाचार गर्न अनुभव नभएको मात्रै हो, मलाई कमिसन तन्त्रमा रमाउने अनुभव नभएको मात्रै हो। तर यहीँ गाउँमा जन्मेको, यहीँ ठाउँमा हुर्केको, यहीँका जनताका लागि चाहिँ मैले समाजसेवा मार्फत योगदान गरेको होइन। मेरो आमा हुनुहुन्न, मेरो आमाको नाममा चाहिँ विष्णुदेवी फाउन्डेसन भन्ने छ, स्मृति फाउन्डेसन छ। मैले कोभिडको बेला आमाको स्मृतिमा बनेको एम्बुलेन्सबाट मैले निःशुल्क रूपमा चाहिँ मैले त्यो सेवा पनि दिएको छु होइन। पश्चिम दाङमा हेर्नुभयो भने त्यो बेला वार्ता भएको ठाउँ हापुरेमा चाहिँ त्यहाँकै स्थानीयसँग मिलेर मैले चाहिँ रेडियो हापुरे भन्ने चाहिँ असल शासन संरक्षण मार्फत त्यसलाई स्थापना गरेर सुरु गरेको छु पश्चिम दाङमा हेर्दाखेरि। या म युवा महासङ्घको युवाहरूको यो जो विदेश जाने एउटा एयरपोर्टमा लाइन देख्दाखेरि म चाहिँ अब के गर्ने भन्दाखेरि होइन युवाको क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर युवा संस्थाहरू बनाएर त्यसको महासङ्घको नेतृत्व गरेर फेरि युवाहरूलाई नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता पनि हुनुपर्छ र सकेसम्म चाहिँ नीति बनाएर युवा मन्त्रालयको बनाउनुपर्छ भने एडभोकेसी गरियो। त्यसपछि युवा नीति बनाउनलाई युवा परिषद सबै गर्दाखेरि पनि पहिले 1500को युवा जाने थियो भने अब बढेर 3000 भन्दा बढी पुग्न थालिसक्यो भन्दाखेरि त अघि हजुरले भन्नुभएको जस्तो यदि पुरानो राजनीतिक दलको नेताहरूले त्यो विकास त्यो समृद्धि गर्नुभएको भए म राजनीतिमा आउनु पर्दैन थियो। मैले त्यो कुरा उठाइरहेको हुन्छु। यदि सबै कुरा राम्रो ठिकठाक चलिरहेको भए सायद रवि लामिछाने पनि राजनीतिमा आउनु पर्दैन थियो र बाहरूले ठिकठाक गरिदिएको भए बालेनहरू पनि राजनीतिमा उदय हुनु पर्दैन थियो। भनेपछि यो त मैले चाहेर रहरले आएको होइन, होइन, यहाँ आवश्यकताले हामीलाई चाहिँ राजनीतिकमा परिस्थिति नयाँ नेता खोज्यो,
भनेको परिस्थिति यस्तो बन्यो, त्यो परिस्थितिले नयाँ नेता खोज्यो र त्यो नयाँ नेता कमल सुवेदी नै हो।
कमल सुवेदी हो। र अर्को कुरा चाहिँ अब यो समाजको समस्या थाहा छ क्या मलाई। म त यहीँ त्यो बाटो नहुँदा साइकलमा हिँडिरहेको छु होइन, ट्याक्सी भन्ने लाग्थ्यो हाम्रो पश्चिम दाङमा हेर्दाखेरि, त्यसको बोनटमा बसेर त्यो धुलाम्य सडकमा हिँडेको छु होइन। यहाँको त्यो 39वटा गाविस थियो पहिले, अहिले हाम्रो 10वटा पालिका छ दाङको, सबै पालिका घुमिया छु भन्दा यो हेर्दाखेरि नगरपालिकामा अहिले तपाईँ आफै पनि हेर्न जानुभयो भने हामी नगरपालिकाको नजिकको वडामा पनि तपाईँको विद्युतको समस्या छ भन्नुहुन्छ, त्यहाँनिर ढल निकास छैन, त्यहाँनिर बाटो पिच भएको छैन। भनेपछि आधारभूत कुरा, जनताको आधारभूत कुरामा पनि उहाँले सहजता पाउनु भएको छैन। भनेपछि विकासको त्यो नाराको लागि मात्रै हो कि विकास? त्यही भएर म भन्छु, म व्यवहारिक राजनीतिलाई चाहिँ उठाउन चाहन्छु। भन्नाले जनताको जीवन परिवर्तन गर्ने हो।
राजनीति जनताको जीवन परिवर्तन गर्ने हुनुपर्छ। दैनिक रूपमा अहिले हामीले चुलोको कुरा गऱ्यौँ, जनताको चुलोमा हरेक दिन देखिने सहजता नै सहज बनाउने विषय नै राजनीति हुनुपर्छ।
हो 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 मैले हजुरलाई यहाँनिर त्यही जोड्न खोजेको कि तपाईँको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगारको कुरा नै प्रमुख कुरा हो नि त। जब ती कुराहरूलाई हामीले पुरा गर्दै गर्न थाल्यौँ भने अनि बल्ल हामीले अर्को दोस्रो चरणमा जान सक्दो रहेछौँ। भनेपछि आधारभूत कुरामै नेपाली जनताले चाहिँ सङ्घर्ष गरिराख्नु पर्यो। त्यही भएर व्यवस्था परिवर्तनमा चाहिँ दलहरूले योगदान गर्नुभयो। किनभने हामीले हेऱ्यौँ भने त 7 सालदेखि अहिले फर्केर आउँदाखेरि 62 63सम्म र 72को संविधान बन्दासम्म हेऱ्यौँ भने त त्यो राजनीतिक परिवर्तन त धेरै ठुलो परिवर्तन भयो नि नेपालमा। छोटो समयमा संविधानहरू पनि धेरै जारी भए। तर के भयो भने आधारभूत रूपमा चाहिँ त्यो नागरिकहरूले जो व्यवस्था परिवर्तनमा उहाँले उल्लेख्य यो सहभागिता देखाउनु भयो, तर उहाँहरूको अवस्था परिवर्तनमा खास आर्थिक रूपमा उहाँहरूको अवस्था परिवर्तन हुनुपर्नेमा तात्विक काम भएन।
यसलाई यसरी भन्न सकिन्छ, जस्तो राजनीतिक परिवर्तनका कुराहरू नेपालमा ठुला ठुला राजनीतिक घटनाक्रमहरू, हिजोको सामन्ती शासन व्यवस्था सबै परिवर्तन दलहरूको नेतृत्वमा भयो।
यसलाई
अब मुलुकले समृद्धि प्राप्त गर्नु छ। यो एक हिसाबले भन्दाखेरि कसैले स्विजरल्यान्ड भने कसैले के भने हाम्रो प्राकृतिक स्रोत सम्पन्न मुलुकलाई अब जनताको जीवनसँग आर्थिक समृद्धि जोड्न बाँकी छ। त्यो जोड्ने काम चाहिँ उहाँहरूले सक्नु भएन। त्यो जोड्ने काम अब युवा सहितको रास्वपाले गर्छ।
त्यही भएर मैले यहाँनिर कहाँ भन्दैछु भने हामीलाई अहिले अमेरिका, क्यानाडा होइन, स्विजरल्यान्ड चाहिएको होइन क्या, हामीलाई हाम्रै माटो सुहाउँदो नेपाल बनाउनु पर्नेछ, जहाँ यहाँ भूगोलको विविधता छ, जातीय विविधता छ, लैङ्गिक विविधता छ, जो विविधतायुक्त जो समाजको बनोट छ र भूगोलको यो जो नेपालको सौन्दर्यता छ, यसको माटो सुहाउँदो राजनीति र माटो सुहाउँदो विकासका लागि हामीले काम गर्दैन सक्यौँ। इमान्दार प्रयत्न गऱ्यो भने धेरै काम हुँदो रहेछ भन्ने छ क्या मेरो चाहिँ। यदि इमान्दार प्रयत्न, जनतालाई पनि मैले भनिरहेको छु के भने हाम्रो मतदातालाई, म तपाईँहरूसँग इमान्दार प्रयास गर्ने प्रतिनिधि बन्न आएको, मलाई माननीय भन्नु पर्दैन, मलाई जे अहिले भाइ, नाति, छोरा जे जे भनेर सम्बोधन गर्नुभएको छ, किनभने असल जनप्रतिनिधि नभएको कारणले उहाँहरूको आक्रोश छ नि त। चुनाव जितेपछि कमल भाइ एकपटक हाम्रो घर टेकिदिनुहोस्, उहाँहरूसँग बसेर उहाँहरूको कुरा सुन्दा नै आधा समस्याको समाधान हुन्छ नि। उहाँलाई थाहा छ मेरो घरमा चुलो तपाईँले बालिदिनु पर्दैन, तर हाम्रा समस्यामा त कम्तीमा बोलिदिनु पर्यो। अनि मैले भन्दैछु, भनिरहेको पनि छु उहाँहरूलाई कि म सदन हुँदा म सदनमा बोल्ने हो, तर सदन र समितिहरूको बैठक बाहेकको समय चाहिँ तपाईँहरूसँग आउने हो। यहाँ 39वटा चाहिँ के अरे त्यो हाम्रो चाहिँ 36वटा वडा छ हाम्रो दाङको क्षेत्र नम्बर 3 भित्र। त्यो 36वटा वडामा म सबै ठाउँ पुग्न नसक्ला। टोल हेऱ्यो भने हाम्रो के अरे लगभग 200 भन्दा धेरै टोलहरू छन् होइन, ती सबै टोलहरूमा हामी पुग्दाखेरि चाहिँ एकैचोटि नभए होला, तर म सबै ठाउँ चाहिँ सबैको हिसाबले बसेर चाहिँ काम गर्छु भन्ने छ। सो त्यसले गर्दाखेरि त्यो पार्टमा पनि हजुरलाई मैले यहाँ जोड्न खोजेको,
भनेपछि मेरो प्रश्न के थियो भने उहाँहरूको अनुभव र तपाईँको युवा आइकन भनौँ न, एउटा युवा अनुहार, त्यो ल्याकतको विषय गरेको थिएँ, ल्याकत पुर्याइसक्नुभयो तपाईँले।
मैले हजुरलाई त्यही मिलेर मैले अघि जोडिसकेको कारण के भने हामीलाई खराब काम गर्ने चाहिँ अनुभव छैन, तर असल कर्म गर्नका लागि चाहिँ हामीसँग स्पष्ट यहाँको समस्या थाहा पाएको समस्या पनि म जानकार छु, समाधानका उपाय पनि थाहा छ, हामीसँग ब्लु प्रिन्ट छ क्या। अनि मैले उहाँहरूले नै मलाई भन्नुहुन्छ कमल भाइ बाचा नगर्नुहोस्, काम मात्रै गर्नुहोस् भन्नुहुन्छ। अनि मैले पनि के भनिरहेको छु भने सबैको ब्लु प्रिन्ट हामीसँग छ, तर अब हामीले त्यो काम गरेर त्यसलाई प्रमाणित गर्छौँ, त्यो सपनाहरू पुरा गर्ने चाहिँ काम गरेर प्रयास गर्छौँ। कति सकिन्छ त्यो मेरो इमान्दार प्रयास हुन्छ, सक्ने जति कुरा तपाईँहरूले देखिहाल्नुहुन्छ, सक्ने भएन भने पनि नसकेको कुरा पनि तपाईँहरूलाई भन्छु भनिरहेको छु।
भनेको तपाईँले ब्लु प्रिन्टको कुरा गर्नुभयो, तपाईँहरूको ब्लु प्रिन्ट र स्थानीयको चाहना, यहाँको जनताको समस्या र चाहना, त्यो तालमेल छ कि छैन?
यसमा अलिकति फरक हुँदो रहेछ। मैले यही धेरै ठाउँमा जस्तै भएको कुरा के हो भने म आज चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुँदै गर्दाखेरि चाहिँ म मेरो मतदाताहरूले चाहिँ भन्नुपर्ने कुरा के थियो भने कानुन, यो कानुनहरू चाहिँ ले गर्दा हामीलाई गाह्रो भएको छ, तपाईँले यो कानुन संशोधनको लागि काम गरिदिनुहोस् भन्नु पर्थ्यो। तर उहाँहरूको अपेक्षा चाहिँ के हुँदो रहेछ भने त्यही अघि भनेको जस्तो फेरि पनि मल बिउ खान धारामा पानी, तपाईँको चाहिँ सिँचाइ होइन, स्थानीय सडक सञ्जालका कुराहरू होइन, यस्तो यस्तो कुराहरूको स्थानीय समस्या छ। अनि त्यसलाई मैले कसरी जोडिरहेको छु भने स्थानीय समस्याहरू जो वडा को समितिले काम गर्नु पर्थ्यो, स्थानीय तहले या पालिकाले गर्नु पर्थ्यो, त्यो नगरिदिएको कामले गर्दा उहाँहरूलाई सङ्घीय सांसदसँग गयो। र अर्को चाहिँ तपाईँको प्रदेशले गर्नुपर्ने काम भएन, सङ्घीय सांसदले या प्रत्येक तहले आफ्नो काम चाहिँ गरिदिएन या त्यो काम नगरेकोलाई पनि खबरदारी गरिदिएन, त्यो भएर उहाँहरूको समस्या चाहिँ त्यतातिर छ। यसपटक मैले चाहिँ एउटा त स्थानीय समस्याहरूलाई सम्बोधन गर्नका लागि पनि म प्रतिनिधि हो नि त, उहाँहरूको विकास र निकासको लागि पनि मैले सहजीकरण गर्नुपर्ने छ भने अर्को नीतिगत रूपमा पनि मैले चाहिँ त्यस्ता कानुनहरू मैले त्यो भएर एउटा यसपटक चाहिँ सुशासनका लागि कुन कानुन संशोधन गर्न सकिन्छ, जस्तै सार्वजनिक खरिद ऐनको कुरा होला, निजामती सेवा ऐनको कुरा होला, सर्भिस सेवा प्रवाहमा हामीले कुरा गर्दा जाँदाखेरि चाहिँ अर्को लगानी मैत्री वातावरणको काम गर्नलाई चाहिँ यो साना मझौला युवाहरूलाई सपोर्ट गर्ने कानुनहरूलाई, झन्झटिला कानुनलाई परिवर्तन गरेर अवसर दिने कुरा होला। भनेपछि यतातिर कार्यक्रममा पनि म त्यसै गरी जोड्दैछु भने अर्को नीतिगत रूपमा गर्नुपर्ने सुधारका कामको लागि पनि मैले पहल गर्छु। म एकजना सांसदले 5 वर्षमा सबै गर्न सक्दैन, तर मैले गर्न सक्ने कुराहरूको पनि मसँग प्राथमिकता निर्धारण गरेर काम गर्छु।
तर हिजोका दिनमा जस्तो गर्न सक्ने कामलाई पनि ढिला सुस्ती गरिँदैन।
गर्न सक्ने कामलाई पनि गरेन भन्छु म चाहिँ खासमा होइन। अनि मैले अर्को उहाँहरूलाई के भनिरहेको छु भने, र त्यो सत्य पनि हो कि दाईहरूले चाहिँ जति गर्नुभयो उहाँहरूको सामर्थ्यले भ्याएसम्म गर्नुभयो, मेरोमा दाईहरू नै प्रतिस्पर्धी हुनुहुन्छ, अब उहाँहरूले जे गर्नुभयो त्यसका लागि हामीले धन्यवाद दिने हो। अब भाइ पुस्ताहरू नेतृत्वमा आइसके, जसले गर्दाखेरि चाहिँ अब त्यो उहाँहरूले गरेको लागि धन्यवाद भयो भने अब हामीले उहाँहरूले चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिने हो। अब हामी डेलिभरीको लागि त हामी तयारी अवस्थामा बसेका छौँ त, त्यही भएर हामी त्यसको कुराहरू चाहिँ बिस्तारै गर्छौँ, क्रमबद्ध रूपमा गर्छौँ र प्राथमिकताहरू निर्धारण गरेर गर्छौँ। जनताको लागि काम गर्ने हो, जनतासँगै बसेर गर्छौँ।
अब यति भन्दै गर्दा अब यो ठाउँको माहौल, क्रेजको विषयमा पनि कुरा गऱ्यौँ, तपाईँले समस्याको कुरा पनि गर्नुभयो, समाधानको उपाय, कानुन संशोधनको विषयमा पनि कुरा गर्नुभयो। अब अहिले मैले सुरुमै राजनीतिको एउटा वेब सिर्जना गर्ने, एउटा चाहिँ तरङ्ग ल्याउने ठाउँ हो यो भनेर भन्दै गर्दा एउटा राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पनि तपाईँको क्षेत्रबाट आयो, यो क्षेत्रबाट आयो, दाङ क्षेत्र नम्बर 3 बाट आयो। त्यो तरङ्ग भनेको नेकपा एमाले र रास्वपा बीच देशव्यापी रूपमा अहिले कसैको चुनावी प्रतिस्पर्धा त्यो भनौँ न इगो जस्तो वा विवाद जस्तो छ भने एमाले र रास्वपा एक अर्कालाई वर्ग शत्रु भन्छन् क्या राजनीतिमा, वर्ग शत्रु जस्तो देखिया छ। र त्यो वर्ग शत्रुको एउटा उदाहरण चाहिँ दाङबाट, तपाईँकै निर्वाचन क्षेत्रबाट झन्डा जलाएको न्युबाट सुरु भएर तपाईँको कार्यालय तोडफोडसम्म पुग्दाखेरि यो घटना चाहिँ कसरी भयो, के थियो त्यो घटना?
यसमा चाहिँ कस्तो थियो भने यो हामीले परिवर्तनको शङ्खघोष या उद्घोष गर्नको लागि या पार्टीको बाचापत्र चाहिँ जो चाहिँ फागुन 7 गते त्यो पनि हाम्रो नेपालको कर्णाली विकट ठाउँ भनेर हामीले कर्णाली प्रदेशलाई नै पार्टीले त्यहाँबाट हेरेको, किनभने जहाँ अभाव छ त्यहीँबाट काम सुरु गर्नुपर्छ भन्ने हो। कर्णालीको सुर्खेतमा हाम्रो जो बाचापत्र सार्वजनिकरण गर्ने सभा थियो त्यसमा चाहिँ हाम्रो सधैँ पार्टी सभापति अनि वरिष्ठ नेता अनि उपसभापति द्वयहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ हामीले कार्यक्रमलाई चाहिँ 8 गते यहाँ चाहिँ एउटा योजना बनाएका थियौँ। तर त्यो कार्यक्रम सकिसक्दाखेरि अलिक ढिला भयो भन्नाले त्यहाँ अब भयो र यता धनगढीबाट आइराख्नु भएको वरिष्ठ नेता र सभापतिको चाहिँ वरिष्ठ नेताको पनि स्वास्थ्य, बालेन शाहको स्वास्थ्य त्यहीँ पनि अलिकति समस्याग्रस्त भएपछि उहाँ चाहिँ आउन चाहिँ पाउनु भएन, उहाँ काठमाडौँ जानुभयो स्वास्थ्य उपचारको लागि। अनि सभापति दाङ आउने कुरा थियो। हामी त्यसै गरी सुर्खेतबाट पश्चिम दाङको बाटो भएर दाङ सुर्खेत सडकलाई पनि नेताले त भूगोल पनि बुझ्नुपर्छ भनेर त्यो बाटो पनि हामीले तय गरेका थियौँ र उहाँहरू आउनुहुन्थ्यो। अनि ढङ्गाली जनता दाङको क्षेत्र नम्बर 3 को विशेष गरी जनताहरूको के भयो भने त्यो उहाँहरूले त्यो स्वागत गर्न स्वतःस्फूर्त रूपमा हामीले उहाँहरूलाई सानो एउटा उहाँ आउँदै हुनुहुन्छ भनेर 2 घन्टा अगाडि मात्रै जानकारी गरेका थियौँ। त्यो भइसकेपछि उहाँहरूको अपार त्यो माया, घर घरबाट घन्टी लिनु भएको छ, फुलमाला चाहिँ लिएर आउनु भएको छ, उहाँहरू त्यसरी चाहिँ स्वतःस्फूर्तमा आउनु भएको उत्साहजनक सहभागिता चाहिँ त्यो एउटा परिवर्तनको ठुलो उपहारको सङ्केत उहाँले गर्नुभयो स्वागतको लागि। त्यो भइसकेपछि अब पुरानो राजनीतिक दलहरूले चाहिँ खास उहाँहरूले पहिले चाहिँ पहिलो चुनावमा हामीलाई आकलन नै गर्नुभएको थिएन भने यसपटक सबैजनाले प्रतिस्पर्धीको घन्टी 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 भन्ने दलहरूले पनि भन्नुहुन्छ। भनेपछि कङ्ग्रेसले पनि घन्टी प्रतिस्पर्धा हो भन्नुहुन्छ, एमाले पनि घन्टी स्पर्धा हो भन्नुहुन्छ, माओवादीले पनि घन्टी प्रतिस्पर्धा हो भनेपछि त उहाँहरूले त हामी सबैको हामी तारोमा छौँ नि त। सो तर जनताको माया त अपार थियो। त्यो भइसकेपछि उहाँहरूलाई के भन्यो, कसरी यो चाहिँ तपाईँको यो माहौललाई बिगार्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो माहौललाई अलिकति घुसपैठ गर्नुभयो। हामीले त्यही भएर प्रहरीलाई पनि भनेको छौँ त्यो घुसपैठ भएको छ त्यहाँ। त्यो घुसपैठ भइसके पछाडि केही प्रोभोक गर्न थाल्नुभयो, त्यो कुरा चाहिँ पछि प्रहरीले पनि समातेर त्यो छानबिनको धारामा गइसकेको छ। त्यो घटनाले चाहिँ उहाँहरूलाई के थियो भने यो निर्वाचन सकेसम्म चाहिँ यो दाङ 3 एउटा अलिकति वेब छ, दाङ तिनमा धेरै किसिमको माहौल छ, जहाँ माहौल राम्रो छ त्यहीँबाट बिगार्न सकिन्छ भनेर उहाँले त्यसलाई एउटा योजनाबद्ध रूपमा त्यो भएको पनि हुनसक्छ। त्यो भइसके पछाडि चाहिँ अनि देशभरि तपाईँले देखिहाल्नुभयो त्यो किसिमको पुग्यो। र सबैभन्दा अब मलाई हेर्नुहुन्छ भने त हाम्रो पार्टी कार्यालय, मेरै सम्पर्क कार्यालयहरू तोडफोड भए, धेरै ठाउँमा हाम्रा साथीहरूमाथि चाहिँ अलिकति धेरै धम्कीहरू पनि आए। ती सबै कुराहरू चाहिँ के का लागि थियो भने अब यो वेबलाई चाहिँ कमजोर बनाउनलाई चाहिँ कसरी सकिन्छ र देशभरि यहाँबाट सुरु भएको चाहिँ एउटा आगोलाई चाहिँ फैलाउन सकिन्छ भन्ने थियो। तर हामी सुसंस्कृत राजनीतिबाट आएको, हामीले चाहिँ जहिले पनि अहिंसात्मक बाटो रोजेको, शान्त सौम्य र भद्र कुरा रोपेको, त्यो संयमता अपनाएको कारणले पनि हामी राति नै, हामीले बेलुका नै विज्ञप्ति पनि जारी गरेका छौँ।
भनेको तपाईँहरूले संयमता अपनाउनु भयो।
सुरक्षालाई पनि के भनेको छौँ भने तपाईँहरूको एउटा जिम्मा हो, निष्पक्ष छानबीन गरियोस्, यदि हाम्रो कहीँनिर हाम्रा पार्टी सदस्य भयो भने पनि हामीले त्यसलाई इमिडिएट कारबाही गर्छौँ र अरू कोही हो भने पनि त्यसलाई कानुनी दायरामा ल्याइयोस् भनेर हामीले स्पष्ट भनेका थियौँ।
ती पक्राउ परेका व्यक्ति जसले झन्डा जलाए उनी तपाईँहरूको कार्यकर्ता थिएनन्, घुसपैठ भएको थियो।
थिएन, घुसपैठ भएको थियो। त्यो त अब अलि मिडियामा तपाईँले हेर्नुभयो भने त्यो प्रष्ट देख्नुहुन्छ, किनभने हामीले त्यसलाई लुकाउनु पर्ने कुनै पनि कारण नै छैन। त्यस पछाडि त्यो बेला मैले यहाँकै दाङको प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि मैले भनेको थिएँ कि यो फागुन 21 पछाडि चाहिँ फागुन 22 पनि आउँछ भन्नाले मैले सबै चिनेको दाईहरू नै हो। मैले उहाँहरूलाई राजनीतिक त लोकतान्त्रिक अभ्यास हो, म लोकतन्त्रलाई अलिकति सुदृढ बनाएर जानुपर्छ, सुसंस्कृत राजनीति गर्नुपर्छ, स्वच्छ भयरहित वातावरणमा जनताले मत हाल्न पाउनुपर्छ, किनभने त्यो अभिव्यक्ति स्वतन्त्रताको हो, उहाँको अधिकार हो, बालिक अधिकारहरू पूर्ण गर्नुपर्छ भनेर गएको हुनाले पछि पनि त्यो त्यत्रो हमला भइसकेपछि तपाईँले हेर्नुभयो भने हामीले कसैलाई केही पनि भनेनौँ। हामी माथि जो दोस्रो दिन फेरि उहाँहरूले गर्नुभयो,
तपाईँहरूले नभने हो कि तपाईँहरू रक्षात्मक बन्नुभयो हो?
रक्षात्मक त किन भन्नुपर्ने छ र हामीलाई चाहिँ के कुराको अनुभूति भयो भने जसै गरी त्यो एउटा चाहिँ माहौल के भन्छ, एउटा माहौल बिथोल्नलाई गरिएको प्रयत्न थियो भने अब फेरि हामीले यो तपाईँको प्रतिशोधको राजनीति हामीबाट हुँदैन। उहाँहरूले चाहिँ प्रतिशोधको राजनीतिको अभ्यास गर्न जान्नु भएको छ, हामी चाहिँ सुसंस्कृत राजनीतिबाट आएको हुनाले हामीले त्यसलाई फेरि त्यही शालीन, सौम्य र सभ्य तरिकाले चाहिँ जनतालाई के भनिरहेछौँ भने तपाईँहरूको अभिमत हो, तपाईँहरूले के ठिक र के बेठिक तपाईँहरू आफैलाई थाहा छ र त्यो कुरा चाहिँ अब तपाईँहरूले मतबाट प्रमाणित गर्नुहोस्। अब हामीले यसमा किन
पत्थर प्रहार गर्न खोज्नेलाई फुलले जवाफ दिनुभयो।
हामीले गरेको त्यही हो, हामीले उहाँहरूलाई अहिले पनि भनिरहेको छौँ, मैले त्यो बेला पनि भनेको थिएँ, हामी हाम्रो साथबाट कहिल्यै पनि आज र भोलि पनि हामी यस्तो प्रतिशोध पनि गर्दैनौँ, हामीले कसैलाई तपाईँको नियोजित रूपमा त्यस्तो काम गर्न आएको पनि छैनौँ। र अर्को हाम्रो सङ्गठन निकै चुस्त, एकदम हाम्रो पार्टी सदस्यहरू अलि सौम्य भद्र पनि हुनुहुन्छ, जसले गर्दा हामीले त्यो हुन पनि उहाँहरूलाई भनिरहेछौँ। यसपटकको निर्वाचनमा चाहिँ हामीले अरूले गरेको जस्तो खराब अभ्यास नगरौँ, सुसंस्कृत अभ्यासबाट पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराको सङ्घ होस्। फेरि हामी यहीँबाट गराउँछौँ, तपाईँले देख्नुहुन्छ। अब दाङमा मलाई लाग्दैन कि त्यस्तो कुनै घटनाहरू दोहोरिँदैन, नहोस् र नहुन दिनका लागि पनि हामीले सुरक्षा निकायलाई पनि भनेको छौँ र हामी त्यत्तिकै चनाखो भएर लागिरहेछौँ।
त्यसो हो भने यो दाङ आसपासको क्षेत्रमा रास्वपाको माहौल अरू दलका लागि लोभ लाग्दो छ, डाहा गर्न उहाँहरूले तपाईँहरूको माहौललाई डाहा गरिराख्नु भएको छ, त्यसै कारण यो माहौल बिथल्न उहाँहरूले न्यु खोजिरहनु भएको छ।
त्यस्तै किन हुनसक्छ भने दाङ जिल्लाको तपाईँको विगतको 4वटा चाहिँ निर्वाचन हेर्नु भने क्लिन स्विप कल्चर चाहिँ दाङमा छ। अरू ठाउँमा चाहिँ छिटपुट तपाईँको एउटा पार्टीले अर्को अर्को पार्टीले हुन्छ, यहाँ चाहिँ मत चाहिँ डल्लै दिनुहुन्छ, उहाँले माया चाहिँ त्यस्तो गर्नुहुन्छ, जसलाई गर्नुहुन्छ उहाँले आधा गर्नुहुन्न, तपाईँ आउनु भने स्वागत चाहिँ यहाँको एकदम गजबको हुन्छ। त्यही भएर यसपटक चाहिँ त्यो उहाँले पटक पटक त्यही अभ्यास अवलम्बन गर्नुभएको छ। अनि यो पटक पनि दाङ जिल्ला घन्टीको किल्ला हामी बनाउँछौँ भनेर लागिराख्नु भएको छ। सो त्यसले गर्दाखेरि त्यो अभ्यासको कारणले चाहिँ अलिकति पुरानो त्यो राजनीतिक र नयाँ राजनीतिक बिचको अहिलेको राजनीतिमा पुस्तान्तरण र रूपान्तरण दुइटै एकैसाथ हुँदैछ नि त। सो एकैसाथ हुँदाखेरि चाहिँ उहाँहरूलाई आफ्नो अलिकति लिगेसी कता कता हराउँछ कि भनेर त्यो तपाईँको एक्सेप्टेन्स चाहिँ नबढे अलि नभएको हो कि जस्तो देखिएको छ। तर हामीले के भनेको छौँ भने
लिगेसीको डरमा प्रमुख दलहरू हुनुहुन्छ।
त्यो चाहिँ उहाँहरूलाई अलि आफ्नो विरासत जोगाउन चाहिँ उहाँहरूलाई एकदम त्यो जोडबल छ। अनि मैले के भनिरहेको छु भने यहाँनिर चाहिँ हिजो चाहिँ कसैको विरासतको एउटा किल्ला थियो होला, तर अब यसपटक चाहिँ हामी एउटा परिवर्तनको आधारशिला चाहिँ दाङबाट सुरु गर्छौँ भनेको छ।
त्यसो हो भने अन्तिममा चाहिँ अब तपाईँको अब सर्टकटमा क्या लामो कुराकानी गरियो, यसमा चाहिँ जनताले बुझ्ने गरी राजनीतिमा कमल सुवेदी किन र उहाँलाई किन जिताउने भन्ने प्रश्नको जवाफ तपाईँले कसरी दिनुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब मैले आम मेरो मतदाताहरूलाई यही कुरा भनिरहेको छु र पछिल्लो चरण त मतदातालाई भन्नु पनि परेको छैन, किन 79को निर्वाचनमा मैले धेरै 1 लाख, त्यस बेलामा मैले हाम्रो 1,48,000 मतदातामध्ये पनि 1,05,000 मतदाता भेटिसकेका थिएँ। यसपटक मैले 1,25,000 प्लस मतदाता यो पहिलो चरणको घर दैलोमा पनि भेटिसकेका छु र अझै थप रेकर्ड छ अनि अब थप उहाँहरूलाई म पुग्न खोजिरहेको छु।
ए, रेकर्ड राख्नु भएको छ?
तर त्यति गर्दा पनि अब सङ्गठन हामीसँग सानो छ, म एकजना मान्छे धेरै ठाउँ पुग्दाखेरि छुटेको हुनसक्ला। त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ के हो भने मेरो एउटा इमान नेतृत्व हो। मैले चाहिँ अहिलेसम्म कसैलाई त्यो झुटको र मैले जहिले भन्छु राजनीतिक भनेको कन्भिन्स गर्ने हो, कन्फ्युज गर्ने होइन। जनतालाई प्रष्ट बुझाइदिनुपर्छ, कन्भिन्स गर्ने हो, कन्फ्युज गर्नु पर्दैन भन्ने छ।
कमल सुवेदीप्रति जनता कन्फ्युज छैनन्, प्रष्ट छन्।
छैन, प्रष्ट छ। उहाँहरूले प्रष्ट रूपमा चाहिँ म एउटा स्वच्छ आफ्नो छवि र इमानको नेतृत्व चाहिँ मैले हिजो सामाजिक हिसाबले जो गरेको थिएँ राजनीतिमा पनि त्यही हिसाबले मैले पुष्टि गरिरहेको छु, त्यही गर्न चाहन्छु। एक मेरो अर्को कुरा, अर्को चाहिँ जनताहरूलाई तपाईँले मलाई दिँदाखेरि चाहिँ के हो भने म स्थानीय भावनादेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशलाई पनि गहन रूपमा मिहिन ढङ्गले बुझेको छु। विकास कस्तो हुन्छ भन्ने पनि थाहा छ र समस्या कस्ता छन् भन्ने पनि थाहा छ। सो कुन कानुन बाधक छन् पनि थाहा छ, कुन कानुन बनायो भने कसरी समाधान हुन्छ भन्ने पनि थाहा छ। त्यही भएर समाधानमुखी र व्यवहारिक राजनीतिक गर्नुपर्छ भनेर म आएको छु। त्यो कुरा चाहिँ मतदातालाई थाहा छ यसपटक चाहिँ। अनि अर्को तपाईँले चाहिँ हेर्नुभयो भने अब यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भने त अहिले हामी चौथो शक्तिको रूपमा छोटो समयमा उदय भयौँ। अहिले हामी पहिलो शक्तिको रूपमा फागुन के अरे हजुरको 22 पछाडि देखिन्छ, पहिलो दलको रूपमा हुँदैछौँ। अझ भन्दाखेरि त एक किसिमले स्थायी सरकारको नेतृत्व बालेन शाहले गर्दै हुनुहुन्छ। ती सबै परिघटनामा चाहिँ हामीले 151 हामीले लक्ष्य राखेर पहिले चुनावी मैदानमा पनि होमिएको थियौँ भने अब अहिले यसो बुझ्दै जाँदा तपाईँहरूले पनि हेर्नुहोला, देशभरिको यो परिवर्तनको हुटुटीले कतै यसपटक नै नेपाली जनताले चाहिँ मतदाताले चाहिँ हामीलाई 2/3 नजिक नजिक पुर्याइदिनुहुन्छ या 2/3 नै दिनुहुन्छ कि भन्ने पनि हामीलाई आशा छ। किनभने उहाँहरूको ठुलो आशालाई चाहिँ अब हामीले कसरी पुरा गर्ने भन्ने कुराको महत्त्वपूर्ण हामीलाई एउटा जोखिम छ। र मैले उहाँहरूसँग मतदातालाई भन्दाखेरि चाहिँ अब यी सबै कुराहरूको स्थानीय राष्ट्रिय सबै कुरालाई मिलाउन सक्ने एउटा त्यो डेलिभरी दिनलाई त फेरि युवा नै चाहिन्छ होइन। अनि त्यो युवा पनि के हो भने हामी त्यत्तिकै एजेन्डाविहीन तरिकाले आएको छैनौँ, स्थानीय मुद्दाहरूलाई पनि बुझेर आएको छौँ, राष्ट्रिय राजनीतिलाई पनि बुझेर आएको छौँ भने अब कानुनी रूपमा पनि के गर्नुपर्छ भन्ने स्पष्ट कुरा लिएर आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको अपेक्षा पनि पुरा गर्छौँ र त्यो गर्न सक्ने एउटा सक्षम सबल युवा नेतृत्व चाहिँ दाङले खोजिरहेछ। त्यसको प्रतिनिधि पात्र चाहिँ म बन्न मलाई उहाँहरूले बनाउनुहुन्छ।
किन मत दिने भन्ने प्रश्नको जवाफ यही हो। यहाँलाई चुनावी सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दाङ क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदी। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र उहाँले जित्नुपर्ने आधारको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई ग्राउन्ड जिरो यहीँ सकिन्छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
ग्राउन्ड जेरो,